नार्के आइपुगेछौँ होइन। के हामी भन्नु, म चाहिँ म लगायत अगाडिको पछाडिको सबै गाडीहरू नार्के। Hello hello 1 2 3 1 mic check. ल यहाँबाट हल्का सपिङ गरियो अनि लाग्यो। हस्। ल यो चाहिँ कन्या खर्क होइन, हिजो खासै मैले यताको देखाएको थिइनँ गाडीमा, आज चाहिँ देखाउँदैछु होइन। बबाल हो कि देखाएको थिएँ अरे यताको, अलि अगाडि गएपछि देखाएको थिएँ अरे। ओ हो, अब अघि नै चाहिँ क्वालिटी त्यो इयरफोन राम्ररी नपसेको रहेछ त्यसमा, अनि आवाज त राम्रो आएको रहेनछ है। अब के गर्ने, अब त्यस्तै छ होइन। मैले एडिट गर्दाखेरि अझ फेरि मजाले सुनेर हेर्छु होइन, ठिक लाग्यो भने हाल्छु, नत्र अब हेरौँ के हुन्छ। अब बोलेको खासै बुझिएन छ, त्यही सुरुमा टेस्ट गर्नेवाला भिडियोमा ठिकै थियो, त्यसपछिको वालाहरूमा चाहिँ राम्रो भएन छ होइन। आवाजै नभएपछि त खै खासै मजै नआउला जस्तो भयो। अब चाहिँ 12:15 भएको रहेछ, 12:15 भनेपछि 12:07 भएको रहेछ। अबको 1 घन्टामा घर पुगिन्छु, 1 बजे घर आइपुग्छु भन्दै थिएँ, गफ लगाइदिएको थिएँ अघि नै त 12:30देखि 1 बजेभित्र भनिदिएको, त्यसपछि अहिले भर्खर चाहिँ 1 बजे मभन्दा अगाडि आइपुग्छु भन्दैछु, तर म चाहिँ गढीको डाँडामै छु है। पुग्छु होला भन्ने आश छ। टाइम सेड्युल चाहिँ कसरी मिलाउनु पर्छ भन्दाखेरि यहाँबाट तलसम्म झर्नलाई चाहिँ मलाई 20 मिनटभन्दा ज्यादा लगाउनु मिल्दैन मैले होइन। ए यो के के सामग्री पनि पो छ यार, अडिन्छ होला। खै दाइले कसरी अडाइदिनु भएको छ।
ए डाङडुङ थुप्रै खानेकुराहरू बोकेर हिँडेको छु होइन। सिमसिमे पानीमा जल। मैले हिजो यतैको जिकर गर्दै थिएँ है, यहाँ हेर्नु नि घाम लागेको बेलामा पनि यतातिर चाहिँ खासै लाग्दैन होइन। कुन हो यो? ओके टाइम सुरु। यहाँ हाम्रो होइन को भिडियो सुट हान्दैछ होइन। धेरै हप्काउनु मिल्दैन मेरो जोस नदिउँ होला अहिले, फेरि जोसमा जोस आएको चाहिँ घरमा पुग्ला अरे के यत्तिको कुदाइले चाहिँ मान्दैन केटा हो मलाई होइन। यसले नि पसेछ ढोकै भयो यत्तेरिका झन्डै झन्डै फसाएको यार। जोस आउनु त थालिसकेको थियो, त्यो 463ले हल्का डाउन गरिदियो हो। गाइज यो चाहिँ हाम्रो शान्ति चोक रहेको छ होइन, सिन्धुलीको शान्ति चोक। राइट ह्यान्ड साइडमा यतापट्टि धुरा बजार जाने बाटो, यो शान्तिनगरको यो प्रतीक्षालय, यतापट्टि बसहरू लाग्छ है। काठमाडौँ साठमाडौँ खुर्कोट सुर्कोट यतैबाट जाने हो। यो भन्नाले हामी आएकै बाटो हो, यताको काउन्टर हो त्यो चाहिँ होइन। अनि त्यसपछि पिआरजिओको अटो जाँदै रहेछ। अब चाहिँ हामी सिन्धुली चेक पोइन्टमा पुग्न पुग्न लाग्यौँ होइन। यता चाहिँ सिन्धुलीको यो के के छ है, पुलिस सुलिस आर्मी सार्मी के के हो। अब यहाँनिर चाहिँ हाम्रो चेकपोस्ट छ होइन। यहाँ चाहिँ अब यताबाट इन्ट्री गर्दाखेरि मेनै हो, एक्जिट गर्दाखेरि पनि मेनै हो होइन। बिपी हाइवेको लागि मेन इन्ट्रान्स भन्दा फरक नपर्ला होइन। तल पनि चेक हुन्छ त भिमानतिर, तर त्यस्तो टाइट छैन होइन। बजारतिर कोइडाँडा पनि छ, तर त्यहाँ पनि खासै त्यस्तो साह्रो चाहिँ हुँदैन। तर यहाँ चाहिँ अलिकति टाइट नै चेक हुन्छ होइन। गाडीहरूको पनि इन्ट्री गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, अन्त भ्यान पनि गरिन्छ। यो चाहिँ माझीटार, ल ठ्याक्कै माझीटार यो है त। श्यामदाले देखाउनु छ भिडियो। ल श्यामदा यो चाहिँ माझीटार हेर्नु है यता, तपाईँले चाहे भ्लगमा हेर्नु चाहे तपाईँलाई म काटेर पठाइदिन्छु होइन। माझीटार चाहिँ यस्तो रहेको छ है। मरिन जाने चाहिँ मैले योभन्दा अलिकति अगाडि बोलेको छु नि, जुन धुरा बजार जाने बाटो भनेर हो, त्यता साइडबाट चाहिँ अलिकति बजार सजार हुँदै छिरेर जानुपर्ने हुन्छ। उता गएपछि चाहिँ पुरै हाइवे छ होइन। अब चाहिँ हामी सिन्धुली पनि क्रस गरिसक्यौँ होइन। अब भनेदेखि चाहिँ हामी गडौली खोलाको पुल आइपुग्न लाग्यौँ। इन्द्रेणी यातैया ओहो होस् होस् आउँदा त लङ टाइम भन्दा नि फरक नपर्ला होइन। कुहिरो सुहिरो नहिँडेको धेरै भइसकेको थियो है। अलिअलि कुहिरोको भाइब्सहरू पनि देख्यौँ हो। अनि बाइकमा यसरी राम्रो आवाज बनाउने भनेको चाहिँ जस 50% चाहिँ भयो नि, जे भयो भने 50% चाहिँ राम्रै आवाजको साथ भ्लग भएको छ होइन। अब बाँकीलाई चाहिँ म सट्टा यसो म्युजिक लगाएर यतिकै विदाउट साउन्ड पनि गरिदिन नि सक्छु, अनि ठिक ठिकै सुनिने रहेछ भने यतिकै नै गरिदिन्छु होइन। एकछिन चाहिँ हाम्रो रेस अलि दरै चलेको थियो होइन, त्यसमा चाहिँ साउन्ड राखेर यस्तो मिलाइदिन नि सक्छु है। अब यतातिर चाहिँ कुदिने हो भनेदेखि चाहिँ होइन, हुन त अब बाइक म्याटर्स पनि हो होइन।
त्यो एउटा आशिका तामाङ भनेको यहीँको होला है। बाबा यसले जित्यो, यो बाइकलाई जित्नु भन्ने होला कि नेपालीले। मजा आउँछ है गाइज यतातिर पनि यस्तो चलाउँदा होइन। यतापट्टि चाहिँ आरामले आएको हुन्छ होइन, त्यो उकालो ओह्रालो, त्यसपछि यहाँ आएर फेरि अलिअलि दौडाउन चाहिँ मजा आउँछ। त्यहाँमाथि कम्पिटिसन पर्दा त झन् यस्तो बवाल रमाइलो लाग्छ नि यहाँनिर, मलाई पुरै छोडिदिउँ क्या। त्यही नेपाली यातायात हो त यो। गयो कमला मैदान, कमला मैदान होइन, कमला खोला। यो म्यान अब चाहिँ 29 किलोमिटर मात्र छ है। अब त चाकै दुखिसक्यो यार। गइदिउँ गइदिउँ गइदिउँ। ल गाइजहरू म चाहिँ करकरे माइस्थान पनि कटेँ होइन, माइस्थान मन्दिर, करकरे माइस्थान सबै हेरियो। अब चाहिँ हिजो म कन्फ्युज भएको ठाउँ होइन, के भएको यार त्यो देखिँदैन। किलोमिटर मात्र धेरै हो होइन। यो सेक्सन पार गरेपछि त मलाई अर्को नयाँ पुल पुग्न खासै त्यस्तो समय चाहिँ लाग्दैन। 4 ठ्याक्कै 3 मिनट बाँकी छ। हेरौँ हेरौँ हेरौँ, भिमान चाहिँ पुग्नु सक्नु पऱ्यो भन्नेको 1 बजेसम्ममा। यो चाहिँ नयाँ पेट्रोल पम्प भनेर के भन्नु, अब त पुरानो हुन थालिसक्यो है। जस त्यो भन्दा नि अझै पुरानो छ नि त यो, त्यही भएर चिन्नको लागि म भिमानको नयाँ पेट्रोल पम्प पुरानो पेट्रोल पम्प। यहाँ चाहिँ खोला आउँछ है, बर्खामा पनि ठुलै खोला आउँछ होइन, जुन कट्नलाई चाहिँ अलिअलि मुस्किलै हुन्छ। अब यत्रो त भिजेर आइरहेको थिएँ, अलिअलि भिजाइदिउँ भनेर स्पिड हानिदिएको, नभन्दा अलिकति चस्स भिजेन, जस खुट्टा शीतल त भयो, तातिएर तातो भएको थियो होइन। ल गाइज फाइनली भिमान आइपुगिसक्यौँ हामी होइन। हिजो चाहिँ मैले यहीँबाट भ्लग सुरु गरेको थिएँ भिमानबाट है, म घरसम्म पुग्ने भएको थिइनँ होइन। ल आज चाहिँ भनेदेखि चाहिँ म भिमान आइसकेको छु। अब चाहिँ भनेदेखि भिमान पनि क्रस गऱ्यौँ। भिमान चेकपोस्ट पार कम्मरमा हात लाएर हाम्रो सर हिँड्दै हुनुहुन्छ। अनि यता खुट्टा दुखिसक्यो हाम्रो एउटा दिदीको। अनि त्यसपछि आफैले बाइक चलाएर झै गर्दै हुनुहुन्छ हाम्रो यहाँ पहाडी भन्ने सरले। गयो रोकेकै हो कि रोकेको हो, के हो के हो, कोही चिने जानेका छन् कि हल्का स्लो गइदियो होला यहाँ। दाजुको थाहा पुगेको छ नि त, अनि कस्तो कुदाएको मलाई अरू 15 मिनट लाग्छ होला। अन्त पाउँछ क्या, 15 मिनट अलि अगाडि थिएँ नि त म। यो बिग्री खोलालाई नि बाटोहरू छेक्ने गर्छ होइन। अब चाहिँ हामी नियर बाई चुरे आउन लाग्यौँ होइन। ओ ल गाइज, यो चाहिँ चुरे आइपुग्यौँ हामी। यस्तो छ होइन। यहाँबाट सिन्धुली जिल्ला सक्यो, यही गेट हामी वहाँबाट कटेर आउनु पर्थ्यो होइन नेपालचोकनिर। र यही गेट कटेपछि हामी सिन्धुली जिल्ला क्रस गऱ्यौँ र अहिले चाहिँ हामी धनुषा जिल्लामा छौँ। यो जानुपर्छ क्या हो, त्यता पो गएको देख्छ त। यो चाहिँ रातो खोला है गाइज, हाम्रो खोला, रातो खोला।
सानोमा त पौडी खेल्न मिल्थ्यो, अहिले अलि मिल्दैन। यतिखेर चाहिँ पुरै के अरे उमालेको पानी जस्तो तातो हुन्छ होइन। अनि अर्को कुरो भनेको पानी नै छैन, यता अलिअलि भेटिएन, उता पुगेको छैन। ल पुगिहालेछ भने पनि पैँताला जतिको हो। So that case finally हामी अब महोत्तरी जिल्लामा प्रस्थान गर्दैछौँ। हामी चाहिँ only within count of 3 3 2 1 ल यो चाहिँ रातो खोलाको पुल हो होइन। जय रातो ठाकुर। ल हामी चाहिँ अब महोत्तरी जिल्ला प्रस्थान गरिसकेका छौँ। यो चाहिँ कालापानी रहेको छ होइन, आफ्नै गाउँठाउँ आइसकेको छ भन्दा नि फरक पर्दैन। अब चाहिँ है आफ्नो जिल्लामा छिरियो। हो मेरो ड्याडी कता माथितिर जाँदै हुनुहुँदो रहेछ, ड्याडीलाई देख्न पाइयो है। अटोमा जानु भएको छ, अटो चलाउनुहुन्छ ड्याडीले। आफ्नो जिल्लामा प्रवेश भएपछि सबै कुरो आफ्नै हो नि त। अब यहाँबाट मात्र 11 किलोमिटर बाँकी रहेको घोषणा गर्न चाहेँ मैले। बर्दिवास चाहिँ होइन, मेरो घर त त्यति पनि टाढा छैन के, 10 किलोमिटर होला। ल अलिकति भित्र छिर्नुपर्छ होइन, मैले त्यसो घटाइ बढाइ यसो मिलाएर भने हो होइन। यो चाहिँ कालापानी हो है, त्यहाँ सिरानदेखि यहाँ पुग्दासम्मै कालापानी हो होइन। ओहो यतातिर घरहरू छ टन्नै, हाम्रो आफन्तहरू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ कालापानी जङ्गल, यो म्यान यहाँबाट 10 किलोमिटर मात्र रहेको छ बर्दिवास भने मेरो चाहिँ डेस्टिनेसन मात्र 9 किलोमिटर बाँकी रहेको छ। अब यहाँ चाहिँ गाडी रोक्ने, पानी सानी पिउने, खाजासाजा खाने होइन। पानी चाहिँ आइराखेको हुन्छ यहाँनिर होइन, यतिकै फ्रीमा। दरुवा हाई जङ्गल पनि हो होइन, टाइम टाइममा घाँस काट्न यता आइरहेको हुन्छ। सो आफ्नो एरियामा चाहिँ धनवर्षा डिलक्स पनि देखियो होइन। यो चाहिँ सिन्धुली बर्दिवासको लोकल गाडी हो। अगाडि एउटा इभी हो त, पछाडि त टन्नै आएछ नि त। अनि कस्तो सुन्दर अब यिनीहरूले जित्ने भएन। यो चाहिँ कारे भोगटे पुल हो है त। कारे पुल यहाँ, बङ्गटे उताको, अब भोगटे अगाडि। याद गरिनँ नि त मैले तिमीहरूलाई। मैले रक्षा गरौँ। 0087। ओए अलिकति पछाडि रहेछ, मधेस प्रदेश 04 अच्छा 02 रहेछ नि त यो। ल कारे भोगटे पनि सकियो। अब चाहिँ एउटा गाउँ मात्र बाँकी रहेको छ होला होइन, मै तातिसकेँ। यो टर्निङ चाहिँ बवाल टर्निङ हो होइन, यहाँ चाहिँ केयरफुल्ली राइड गर्नुपर्छ है। अरूभन्दा नि चाक देखेर चाहिँ अलिक गाह्रो भएको अवस्था। है त लास्ट गाउँ हो होइन, मेरो गाउँ पुग्नुभन्दा अगाडि यहाँबाट केही बेरको जङ्गल पश्चात चाहिँ हामी पुग्नेछौँ। यो हनी सिंह यतापट्टि चाहिँ मन्दिर छ यहाँनिर। अलिकति उनीहरूको के भन्छ अरे, मिलेन जस्तो संवाद क्यालकुलेसन एकजना चाहिँ उहीँ टर्निङतिरै रोकेको देखेको थिएँ मैले होइन। बुलेटवालाहरूको चाहिँ बाटोको 5 किलोमिटर भन्छ होइन। यहाँबाट देब्रेतिर चाहिँ तल्लो बाटो हो होइन, यतातिर होटल आयो क्या मेरो स्लो हुँदा तिनीहरूको पनि स्लो त हुन्छ। नहेरेको यहाँ किन यत्रो हुन्छ अहिले चाहिँ। गाउँ आइसक्यो त अब म यार, के गर्छ तिमीहरू? कतिको पावर छ हेरौँ न, कति हो, 500 हो। बुलेट हो भने ठिकै छ होइन। 350सम्मले त भ्याउँदैन है भाइहरू, भ्याउँदैन, छिटो आओ, मेरो घर आइसक्यो जित्नु छ भने। ल गाइस, यो चाहिँ गौरी डाँडा आयो फाइनली। ए ल म चाहिँ धेरै पछि गाउँ आइसकेको छु होइन। अनि यस्तो बवाल भइरहेको छ, पुरै एफजेडले ब्लक गरिदियो बाटो यार। ल गाइस फाइनली आइसकेको छु होइन। म चाहिँ अब घर पुग्नै लागेँ। के हो होटल सोटल छ यता, यता अङ्कलहरू के चल्दैछ हो, यता अर्को अर्को के हो यो, धेरै चेन्जेस भइसकेको छ यार। मेरो घर त सानो भएछ क्या हो। छोरी छोरी हेलो भनिदियो, हेलो हेलो भनिदेऊ न क्यामेरामा, हेलो भनिदेऊ। के भयो? ए चिनेन बाबालाई? बाबा भ्लगर भएको, अनि बाबा भ्लगर भएको यसो गरिदेऊ नि त यसो। ला डर लागेछ। ल अब हाम्रो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ होइन। सामग्री चाहिँ यस्तो लिएको थियो कि त्यहाँबाट। ल आजको भ्लग यति नै।